नमस्कार। नेकपा एमालेका शक्तिशाली महासचिव शङ्कर पोखरेलले केही समय अगाडि एउटा कडा स्टाटस लेख्नु भएको छ र त्यो स्टाटसको बारेमा, आजको कार्यक्रमको बारेमा, जुन कार्यक्रम मदन जयन्तीको 75औं वर्षको उपलक्ष्यमा आयोजना गरिएको थियो, त्यो कार्यक्रमबारे र अरू यो के साँच्चै नै नेकपा एमाले फुट्न थालेको हो। आज जुन केपी शर्मा ओलीले बिचमा भन्नुभएको थियो, काङ्ग्रेस फुटिसक्यो, हामीलाई फुटाउने प्रयास गरिरहेका छन् भनेर, के नेकपा एमाले फुट्न थालेको हो? किन नेकपा एमालेका महासचिवको अहिले राति यस्तो कडा स्टाटस आयो? यी सबै बारेमा मैले लिएर आएको छु। पुरै भिडियो सुनेर पुरै हेर्नुहोला। र आज राष्ट्रिय सभागृहमा मदन जयन्तीको 75औं जनउत्सव पारेर विद्या भण्डारी, पूर्व राष्ट्रपति, जो सक्रिय राजनीतिमा आउने चाहना मात्र होइन, सक्रिय राजनीतिमा आउनको लागि आफ्नो सबै सुविधा त्याग गरेर आजकै दिन एक वर्ष अगाडि राष्ट्रिय सभागृहमा एउटा कार्यक्रम गर्नुभएको थियो र त्यो कार्यक्रम भएपछि राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, तत्कालीन त्यस बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बन्ध चिसो भएको थियो। त्यस बेला केपी ओलीले मदन भण्डारीको बारेमा धेरै कुराहरू भन्नुभएको थियो। चारवटा कि कतिवटा श्रीमती छन् भनेर आरोप लगाउँछन्, अनि त्यसपछि आएर सहकारी ठगेको भनेर आरोप लगाउँछन् भनेर त्यसबेला तत्कालीन प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले मदन भण्डारीको श्रीमती विद्या भण्डारी, उहाँका छोरीहरू र ज्वाइँहरूको अगाडि यो शब्द प्रयोग गर्नुभएको थियो। त्यस बेला पनि मदन भण्डारीलाई भनेको फुत्त दुलोबाट निस्केर नेता हुन पाइन्छ भनेर पनि भन्नुभएको थियो। अनि मदन भण्डारी फुत्त दुलोबाट निस्केर नेता भएको जस्तो पनि गर्नुभएको थियो। यसरी जबजको पनि यो चौथो महाधिवेशन आइसकेको, यसको श्रेय मदन भण्डारी एक्लैलाई नजानी, आफ्नो यो मदन भण्डारी उदयमा पनि आफ्नो ठुलो भूमिका रहेको भनेर मदन भण्डारी भन्दा आफू सर्वश्रेष्ठ नेता हो भनेर उहाँले त्यो छनक दिनुभएको थियो। र यसपछि मदन भण्डारी पत्नी विद्या भण्डारी र केपी शर्मा ओलीको सम्बन्ध चिसिएको थियो। त्यसपछि विद्या भण्डारीले आफ्नो सम्पूर्ण सुविधा त्यागेर राजनीति आउनु भएको थियो र आउँदाखेरि पार्टीको अध्यक्षमा चुनाव लड्छु भन्दा केपी शर्मा ओलीलाई तुरुन्तै केन्द्रीय कमिटीको बैठक राखेर विद्या भण्डारीको सदस्यता खारेज गरे भएको थियो। उहाँलाई राजनीतिमा आउन पूर्ण विराम लाउनु भएको थियो। त्यही विद्या भण्डारीले आज आफ्नो सदस्यता खाने र मदन भण्डारीमाथि त्यतिको कुराहरू गर्नेलाई केपी शर्मा ओलीलाई बोलाएर आफू प्रमुख अतिथि र केपी शर्मा ओलीलाई अतिथि बनाएर र प्रचण्डलाई अतिथि बनाएर आज एउटा ठुलो कार्यक्रम गर्नुभयो, जसमा चारजना पूर्व प्रधानमन्त्री र एकजना पूर्व राष्ट्रपति हुनुहुन्थ्यो। यसरी केपी शर्मा ओलीले होइन 82 साल साउनको पहिलो हप्ता केन्द्रीय कमिटीबाट सदस्य बैठक राखेर सदस्यता खारेज गरेर विद्या भण्डारीलाई राजनीतिमा आउन पूर्ण प्रतिबन्ध लगाएपछि आज विद्या भण्डारीले केपी शर्मा ओलीलाई सहित चारजना नेतालाई राखेर कम्युनिस्ट पार्टीका दुई, एकजना अध्यक्ष, अर्को संयोजक र अरू दुई प्रधानमन्त्रीलाई राखेर फेरि आफू उहाँहरूको नेता भएको भनेर एउटा छनक दिनुभएको छ। ओलीले यही जेठ 4 गते नेकपा एमालेको सर्वनाक हार भएपछि नेकपा एमालेलाई करिब करिब सानो पार्टीको रूपान्तरण भएपछि विद्या भण्डारीको सदस्यता खुलाएपछि आज केपी शर्मा ओलीलाई पनि अतिथिमा बोलाएर विद्या भण्डारीले आफ्नो कुरा पनि राख्न दिनुभएको छ। यसरी विद्या भण्डारी र केपी शर्मा ओली बीचका केही कुराकानीहरू, यसबाट अगाडि कसरी नेकपा एमाले बढ्छ भनेर यो बारेमा म तपाईँहरूलाई धेरै कुराहरू लिएर आएको छु। र आज केपी शर्मा ओलीले आजको कार्यक्रममा स्पष्ट रूपमा लोकतान्त्रिक वामपन्थी शक्तिहरू कार्यगत एकता गरेर प्रतिगमनलाई पराजित गर्नुपर्छ भन्नुभएको छ। जनताबाट निर्वाचित सरकारलाई उहाँले प्रतिगमनको आरोप लगाउँदै प्रतिगमन विरुद्ध लड्नुपर्ने र त्यसको लागि कम्युनिस्ट शक्ति र लोकतान्त्रिक शक्तिहरूबीच एकता अनिवार्य, कार्यगत एकता अनिवार्य भएको कुरा बताउनु भएको छ। उहाँले नेकपा एमाले आफ्नो नीतिबारे स्पष्ट भएको उल्लेख पनि गर्नुभएको छ। यही कुरालाई लिएर आज नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले फेरि पनि कम्युनिस्ट एकताको कुरा गर्नु अहिले असान्दर्भिक भएको बताउनु भएको छ। उहाँले इतिहासमा त्यही घटनाहरू पहिलो पटक नाटकको रूपमा र दोस्रो पटक प्रहसनको रूपमा घटित हुन्छन् भनेर पहिलो नाटकको रूपमा नेकपा एमाले र माओवादी बीच एकीकरण भएको, अब चाहिँ यो प्रहसनको रूपमा मात्र रहन्छ भनेर यो कुरालाई पुरै अस्वीकार गर्नुभएको छ। साथै उहाँले मार्क्सले यो भनाइ स्पष्ट पार्छ कि समय परिस्थिति बदलिसकेपछि विगतका घटना, नारा वा प्रवृत्तिलाई हुबहु दोहोर्याउनु, पुनरावृत्ति गर्नु उचित हुँदैन भनेर फेरि पनि कम्युनिस्टहरूको एकता, फेरि पनि वामपन्थीको एकता हुन सक्दैन भनेर केपी शर्मा ओलीको जुन त्यो कार्यगत एकताको कुरालाई उहाँले एउटा त्यो के अरे खरानीको डल्लो जसरी फु गरेर स्ट्याटसबाट उडाइदिनु भएको छ हैन। अब नेकपा एमाले कुनै पार्टीसँग पनि वैशाखीको सहारा लिँदैन, एकताको सहारा लिँदैन र पहिले आफूभित्रै पार्टी सुदृढ हुन्छ र नेतृत्वलाई परिवर्तन गर्छ र यो बहसको लागि महासचिव देश दौडामा हिँड्नुभएको तपाईँलाई थाहा छँदैछ। बीचमा नेकपा एमालेका शक्तिशाली उपाध्यक्ष र लोकप्रिय नेता जसलाई तपाईँको यो शेयर बजारमा पनि बुम बुम पौडेल भन्थे, विष्णु पौडेल, उहाँलाई सरकारले केही समयको लागि एउटा घटनालाई लिएर सम्पत्ति सुदृढीकरण अन्तर्गत हैन त्यसलाई लिएर पक्राउ गरेपछि यो करिब करिब महासचिवले पनि स्यालेन्डर गर्ने केपी ओलीसँग र अब फेरि पनि महासचिव झुकेर जाने भनेर धेरैले बजारमा चर्चा गरेका थिए। तर त्यो कुरा पुरै गलत सिद्ध भएको छ। एउटै स्ट्याटसले महासचिव पोखरेलले तपाईँको अब नेकपा एमाले पुनर्गठन हुन्छ, त्यसको नेतृत्व आफू गर्न तयार भएको भनेर पुरै सन्देश दिनुभएको छ। र 10वटा कम्युनिस्ट पार्टीलाई अहिले जोड्ने बेला होइन। अहिले नेकपा एमाले भित्रै एकताको खाँचो छ, नेकपा एमाले भित्रै शुद्धिकरणको खाँचो छ र पहिलाका घटनाबाट हामी सिकेर नयाँ ढङ्गले अगाडि बढ्छौँ भनेर यसरी कडा स्ट्याटस लेख्नु भएको छ। अहिले पनि हैन यो महासचिवको लाइनलाई साथ दिँदाखेरि, महासचिवको बारेमा राम्रो कुरा लेख्दाखेरि अथवा पार्टी पुनर्गठनको पक्षमा लेख्दाखेरि अहिले पनि एमालेका केही नेता र कार्यकर्ता, केही कार्यकर्ता अहिले असाध्यै तल्लो स्तरमा गाली गलोजमा उत्रेको अवस्था छ। आफूलाई जिल्ला कमिटीको सदस्य भन्ने, जिल्ला कमिटी सचिवालय सदस्य भन्ने र केन्द्रीय कमिटीका सदस्य भन्नेहरूले पनि अहिले एकदम भन्नै नसक्ने गालीको वर्षाहरू गर्ने। राजनीतिक कुराहरू त सकिसक्यो, उहाँहरू राजनीतिक कुरा गर्न आएको राजनीतिक कुरा गर्नु होइन, गाली छ दिमागभरि अनि गाली गर्ने, पागल भन्ने, बौला भन्ने, के भन्ने होइन, खाते भन्ने होइन, खाना पाइसम्म खाइस्, खान नपाएपछि गइस् होइन, अथवा के अरे अवसरवादी भन्ने, यताउता यस्ता एकदम अराजनीतिक शब्दहरू प्रयोग गरेका छन्। जुन यहाँको प्रोफाइल हेऱ्यो भने नेकपा एमालेलाई पुनर्गठनमा अगाडि बढाउनुहुन्न, नेकपा एमालेलाई यथास्थितिमै सिद्ध्याउनुपर्छ भनेर लाग्नेहरू यसमा प्रमुख रूपमा देखिएका छन्। तर समाज यस्तै छ, हामीलाई पनि थाहा छ र यो गाली गलौजले यो पुनर्गठन अभियान रोक्नेवाला छैन, पुनर्गठन अभियान झन अगाडि बढ्नेछ हैन। यो कुरा भन्दै नेको इन्सुरेन्सले एउटा विदेशमा पढ्न जाने अथवा विदेशमा गई पढ्न गइसकेका विद्यार्थीहरूको लागि लक्षित गरी एउटा इन्सुरेन्सको तपाईँको पोलिसी लिएर आएको छ। थोरै प्रिमियम तिरेपछि भोलि तपाईँको त्यहाँ हुने दुर्घटना अथवा त्यहाँ हुने टेन्सनबाट मुक्त दिलाएको छ। र यसको लागि यसको प्याकेजको बारेमा बुझ्नको लागि नेको इन्सुरेन्सको केन्द्रीय कार्यालय ज्ञानेश्वर, यसका शाखा कार्यालय बुझ्न सक्नुहुन्छ। साथै नेको इन्सुरेन्सले तपाईँको घरको पनि बिमा गरिदिन्छ, गाडीको बिमा गरिदिन्छ, स्वास्थ्य बिमा गरिदिन्छ होइन, बाहिर घुम्न जानुहुन्छ भने अनि त्यो ट्राभल बिमा गरिदिन्छ होइन। यावत रूपमा धेरै बिमाका सुविधाहरू छन्। तपाईँले नेको इन्सुरेन्सको केन्द्रीय कार्यालयमा गएर बुझ्नुपर्ने हुन्छ। अहिले यो भिडियो के लाग्यो, कसो लाग्यो तर कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त, नमस्ते।